ਸਮੂਹ ਸ਼ਹੀਦਾਂ ਨੂੰ ਕੋਟ ਕੋਟ ਪ੍ਰਣਾਮ। ਵਾਹਿਗੁਰੂ ਜੀ ਕਾ ਖਾਲਸਾ, ਵਾਹਿਗੁਰੂ ਜੀ ਕੀ ਫਤਿਹ। ਸਤਿ ਸ਼੍ਰੀ ਅਕਾਲ।
आजको रिपोर्ट अत्यन्तै महत्त्वपूर्ण छ। अमेरिकी संसदमा तहल्का मचिएको छ। भुटानी प्रकरणदेखि पूर्व सेनापति कटुवाल मुछिएको विशेषसम्म छन्। हाउस अफ रिप्रेजेन्टेटिभमा बोलेका कुराहरूको सङ्गालो, सिनेटले अनुमोदन गरेको प्रस्ताव सहितका विवरणहरू अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। पशुपतिका इन्डियन पुजारीको घटना फेरि पनि सतहमा आएको छ। उता इन्डियाका सयौं सैनिक अधिकारीहरूलाई एकैपटक देश निकाला गरिएको विषय अझ रोचक छ। अब विषय प्रवेश गरौँ। इन्डियाको बढ्दो जनसङ्ख्या र बढ्दो जीडीपीलाई आफ्नो हितमा प्रयोग गर्ने रणनीतिमा बाइडेन प्रशासन लोभिँदै आएको छ। व्हाइट हाउसले यस्तो सम्बन्धको परिकल्पना गरेको छ कि जहाँ अमेरिकी रणनीतिको अधीनमा रही नयाँ दिल्लीले सधैँ बेजिङमाथि प्रभावकारी काउन्टर दिन सकिरहोस्। राजनीतिक विश्लेषक इरिक ह्यामले सीटीभी न्युजका लागि लेखेका छन्। तर आजसम्म आइपुग्दा बाइडेन प्रशासनमाथि एकपछि अर्को गर्दै दबावहरू बढिरहँदा दिल्लीलाई तनाव थपिने नै भयो। भोलि के हुन्छ भन्न सक्ने अवस्था छैन। रसियाको चीन र उत्तर कोरियासँगको निकटता बढेसँगै इन्डियाप्रतिको रसियन धारणा बदलिन सक्ने त्रासहरू एकातिर छन् भने अमेरिकाले जुनसुकै बेला इन्डियाको साथ छोडेको घोषणा गर्न सक्ने त्रास पनि उत्तिकै छ। यसकारण दिल्लीलाई यसबेला बेचैनी बढेको हो। त्यसमाथि क्यानाडाका 41 जना कूटनीतिज्ञहरूलाई एकैपटक देश निकाला गर्ने दिल्लीको निर्णयको विषय इन्डियन मिडियाहरूले लगातार सम्प्रेषण गरिरहँदा स्थिति असामान्य हुन सक्ने अनुमान सतहमा आइसकेकै छ। हरदीप सिंह निज्जरको हत्याको लहरो पत्रकार खगोत्सी हत्या प्रकरणको तहमा सेलाउन सक्ने यसबेला लक्षण भने देखिँदैन। यसबेला अमेरिकाले इन्डियालाई गाडीको डिकीमा राखेर सहयात्री बनाउने योजना अख्तियार गरेको देखिन्छ। यसको अर्थ बृहत मात्र होइन, भयानक छ। आजको रिपोर्टका हाइलाइटहरू। इन्डिया विरुद्ध अमेरिकी संसदको भयानक निर्णयले दिल्लीमा हलचल पैदा भइरहँदा भुटानी शरणार्थीको मुद्दाका विषयमा अमेरिकी सदनको घोषणा पनि सार्वजनिक भएको छ। अर्कोतिर हरदीप सिंह निज्जरको मुद्दा पनि विधिवत रूपमा अमेरिकी संसदमा प्रवेश गरेको छ। यससँगै नेपालका पूर्व सेनापति रुकमाङ्गत कटुवालको विषय पनि अझ बढी आलोचित छ। कुरा यतिमा मात्र सीमित छैन। छिमेकी देशहरूबाटै यसरी सुरु भएको इन्डिया बहिष्कार अभियान भोलि कहाँसम्म पुग्ने हो? तर नेपाल विरुद्धको उसको अपराध भने किन घटेन? उसको ज्यादती र सीमा अतिक्रमणका विषयमा छलफलका लागि काठमाडौँले राखेको प्रस्तावलाई आखिर किन दिल्लीले लगातार अस्वीकार गर्दै आइरहेको छ? अस्वीकार मात्र गरिरहेको छैन कि लगातार अपराध भने थपिरहेको छ। नेपाली जनताको विवेक र साहसका रूपमा यी घटनाहरूलाई स्मरण गर्दै नालीबेली आजको विशेष भाग अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। सबैभन्दा पहिले इन्डियाले आफ्नो पतनको बाटो आखिर कसरी खन्यो त? अन्तर्राष्ट्रिय स्तरमा उसको विश्वसनीयता कसरी गुम्न पुग्यो? रसियाको झिनो साथ पाएर टिकेको इन्डियालाई रसियन साथमा कटौती भएको दिन असंख्य टुक्रामा एकाएक इन्डियाको विभाजन सुरु हुने अनुमान गरिन्छ। तर यसै बीचमा अमेरिकी संसदको निर्णयले फेरि पनि इन्डियालाई हल्लाएको छ अर्को पटक। घटनाको पृष्ठभूमि यस्तो छ। सन् 1947मा स्वतन्त्र भएपछि यताको इन्डियाको शक्तिको मुख्य कारण भनेको भिटो अधिकार पाएको मात्र होइन, शक्तिशाली हतियारले भरिपूर्ण मुलुक रसियाको साथ नै हो। त्यसो हुँदैन थियो भने सन् 1971मा पाकिस्तानसँगको युद्धका ताका अमेरिकाले इन्डियामाथि परमाणु हतियारले आक्रमण गर्ने भनी बङ्गालको खाडीमा मिसाइल लन्चर सहितका सैनिकहरू तैनाथ गरिसकेको थियो। त्यसबेला मस्कोले दिल्लीको पक्षमा अडान मात्र लिएन कि इन्डियामाथि अमेरिकाले आक्रमण गरे त्यसको जवाफी प्रत्याक्रमणका लागि मस्को तयार रहेको घोषणा नै गरिदियो। यस पछाडि भने अमेरिका हच्किएको थियो र इन्डियामाथि अमेरिकाले गर्नै लागेको त्यो भयानक आक्रमणको त्रास एकाएक टरेको थियो। परिणामस्वरूप पाकिस्तान टुक्र्याउने इन्डियाको योजना सफल पनि भएको थियो। तर अटल बिहारी वाजपेयी र मनमोहन सिंहको पालादेखि इन्डियाले रसियासँगको सम्बन्ध कायमै राख्दै समानान्तर सम्बन्ध विस्तार गर्न थाल्यो। त्यस यता अमेरिका र रसियालाई उपयोग गर्दै इन्डियाले आफ्नो सैन्य तागत लगातार बढाइरहेको छ। यसो त विगतमा रसियाले इन्डियालाई सहयोग गरेकै कारण अमेरिकाले यिनीहरूमाथि प्रतिबन्ध समेत लगाएको थियो।
यही कारण इन्डिया यस बेला चीन विरुद्धको कारबाहीका लागि अमेरिकी एलायन्सको खेतालाका रूपमा परिचालित हुँदै आएको हो। उता अमेरिकाले शत्रु ठान्ने गरेको रसियाको विषयमा इन्डिया तटस्थ रहँदै आइरहेको छ। एकातिर रसियाले मित्र शक्ति ठान्ने गरेको चीनसँग इन्डियाको दुश्मनी छ, अर्कोतिर रसियाले शत्रु ठान्ने गरेको अमेरिकासँग इन्डियाको घनीभूत मित्रताको अभियान जारी छ। यी तमाम घटनाहरूले इन्डियाको विश्वसनीयतामाथि अमेरिका र रसिया दुवैलाई आशंका बढ्न थाल्यो। यति मात्र होइन, आफ्नै छिमेकी देशहरूलाई इन्डियाले लगातार दुःख दिएका कारण ती छिमेकी मुलुकहरूले पनि इन्डियालाई राम्रो ठान्दैनन्। इन्डियासँग उनीहरूको सम्बन्ध राम्रो छैन। नेपाल, पाकिस्तान, श्रीलङ्का, बर्मा र मालदिप्स त झनै इन्डियाको अत्याचारको अधिक शिकार भएका मुलुकहरू हुन्। यसकारण इन्डिया यस बेला एक्लिने मात्र होइन, नासिने स्थितिमा रहेको प्रमाणित हुने तथ्यहरू समेटिएका रिपोर्टहरू यस बेला अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट सार्वजनिक भइरहेका छन्। खालिस्तानको माग राखेर विश्वभरि छरिएर रहेका सिखहरूले गतिविधि गरिरहेका छन्। तर सिख सम्प्रदायको शान्तिपूर्ण प्रदर्शनलाई पनि इन्डियाले आतंकवादी भनेर आरोप लगाउँदै आइरहेको छ। यसलाई अन्तर्राष्ट्रिय समाजले मानव अधिकार विरुद्धको इन्डियाको नाङ्गो आक्रमण भनी अर्थ्याएका छन्। भाजपाले आत्मरतिमा रमाउने गरी तयार पारेका समाचारहरू यी तमाम गोदी मिडियाहरू मार्फत सार्वजनिक हुँदै आइरहेको अध्ययनले देखाउँछ। इन्डिया र क्यानाडाको तनाव उत्कर्षमा पुगिरहेका बेला इन्डियन मिडियाहरूले बनाउँदै आइरहेको समाचारहरू झुटो अनि अफवाहकारी रहेका कारण आत्मरतिमा बनाएका यस्ता समाचारले इन्डियालाई कहाँ पुर्याउँछ भन्ने तथ्यसहित अमेरिकी संसदको निर्णयसहितको रिपोर्ट प्रसारण गर्नेछौँ। सबैभन्दा पहिले क्यानाडा र इन्डियाको तागतको विषय हेरौँ। विश्व शक्ति राष्ट्र अमेरिकासँग कसको सम्बन्ध कति प्रगाढ अनि भरपर्दो, यसले पनि अधिक मात्रामा कुन देश शक्तिशाली भनेर निर्धारण गर्ने बताइन्छ। अनि अमेरिकी एलायन्स सहितका शक्तिशाली सैन्य मोर्चामा कसको प्रभाव कति, क्यानाडा र इन्डिया को कति अगाडि छोटकरीमा स्मरण गरौँ। विश्वका शक्तिशाली सदस्य मुलुकहरूको हित रक्षा र चुनौतीसँग जुझ्नकै लागि पश्चिमाहरूद्वारा गठित सबैभन्दा बलियो सैन्य मोर्चा ठानिने NATO नाटो सन् 1949 मार्च 4 मा स्थापना भएको हो। यो संगठनको संस्थापक सदस्य मात्र होइन, यस संगठनको खर्चको ठूलो हिस्सा क्यानाडाले बेहोर्दै आइरहेको छ, जुन इन्डियाको आर्थिक तथा सैन्य तागत भन्दा निकै बढी ठानिन्छ। तर इन्डिया नाटोको सदस्य मुलुक होइन। यदि क्यानाडासँग कुनै लफडा भएमा नाटोका 31 सदस्य मुलुकका सेनाहरूले एकै पटक हमला गर्ने त्रास उत्तिकै छ। ज्ञात रहोस्, नाटोको मुख्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। अर्को अन्तर्राष्ट्रिय संगठन हो G8। G8 को पनि सदस्य राष्ट्र हो क्यानाडा। यसमा America, Canada, German, France, Japan, Italy, बेलायत र रसिया सदस्य राष्ट्र रहेका छन्। तर पछिल्लो समय यस संगठनमा 7वटा राष्ट्र मात्रै बाँकी रहन पुगे। इन्डियालाई नेपाल विरुद्धको षड्यन्त्रमा सघाउँदै आएको रसियाले सन् 2013 मा क्रिमिया कब्जा गरेपछि भने मस्कोलाई यस संगठनबाट हटाइएको थियो। यस घटनापछि साबिकको G8 नामको संगठन अहिले G7 भएको छ। यति मात्र होइन, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका भिटो प्रयोगको अधिकार पाएका 5 राष्ट्रहरूमध्ये 4 राष्ट्र स्वत इन्डियाको विरुद्ध छन् भने रसिया पनि खुलेर उभिन सक्ने अवस्थामा छैन। त्यसो त भिटो पावर पाएको र विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश चीनले इन्डियालाई शत्रुका रूपमा हेर्दै आइरहेको छ। यति मात्र होइन, रसियाले पनि काँध नै थाप्ने तहमा इन्डियालाई काखी च्याप्ने गरी मित्रताको स्थितिमा अहिलेसम्म आइपुग्दा निकै दरार उत्पन्न भइसकेको बताइन्छ। किनभने चीन विरुद्ध परिचालित हुने शर्तमा अमेरिकाद्वारा प्रायोजित सैन्य मोर्चा क्वाडमा सहभागी भएको इन्डियाको पछिल्लो हरकतलाई लिएर मस्कोलाई चित्त बुझेको छैन। यसो त क्वाडको निर्णयले रसियामाथि जाइलाग्नु भने पनि इन्डियाले त्यहाँ जाइलाग्नै पर्ने हुन्छ। यसकारण रसिया पनि इन्डियासँग खुसी छैन। त्यसो त अमेरिकाले इन्डियालाई विश्वास गर्ने अवस्था पनि छैन। यी तमाम कारणहरूले क्यानाडालाई आवश्यक परेको खण्डमा G7ले इन्डिया विरुद्ध धावा बोल्न सक्ने विश्वास गरिन्छ। त्यसो त नाटोको सदस्यता नपाएका देशहरूलाई पनि सैन्य मोर्चामा सङ्गठित गर्ने उद्देश्यले अर्को समूह मेजर नन नाटो एलायन्समा पाकिस्तान समेत सहभागी छ भने इन्डिया यस समूहमा अटाउन सकेन। अर्कोतिर इन्डियाले आफूलाई असंलग्न परराष्ट्र नीतिको हिमायतीका रूपमा प्रस्तुत गर्दै आइरहेको छ भने अर्कोतिर अमेरिकी नेतृत्वको क्वाड जस्ता मोर्चामा आफूलाई सहभागी गराउँदै आइरहेको छ। यसले इन्डियाको दोहोरो चरित्र उदाङ्गो पारेको बताउँछन्। कुरा यतिमा मात्र सीमित छैन। अमेरिका र क्यानाडा सहितका पाँचवटा देशहरू सदस्य रहेको अन्तर्राष्ट्रिय खुफिया संगठन फाइभ आइज इन्टेलिजेन्स एलायन्सले अनुसन्धान गर्दा क्यानाडाका नागरिक हरदीप सिंह निज्जरको हत्यामा इन्डियन गुप्तचरको संलग्नता रहेको पत्ता लागेको बताइँदै आइएको छ। तर इन्डियाले यसलाई लगातार अस्वीकार गर्दै खण्डन गर्दै आइरहेको छ। भोलिका दिनमा यी प्रमाणहरू सार्वजनिक भए इन्डियाको हविगत के होला? यस्ता घटनाहरूले दिल्लीमाथि हुन सक्ने आर्थिक तथा सैन्य कारबाहीको त्रास एकातिर बढाएको छ भने त्योभन्दा बढी भोलिका दिनमा इन्डियाको विश्वसनीयतामाथि विश्वले फेरि पनि प्रश्न उठाउँदा इन्डियाको कूटनैतिक छवि अझ बढी धुमिल हुने अध्येताहरू बताउँछन्। विश्व शक्ति अमेरिकाको जामा लगाएर क्षेत्रीय शक्ति बन्ने लालचमा रहेको इन्डियालाई एकपछि अर्को धक्का लाग्दै आइरहेको छ, त्यो पनि अमेरिकाबाटै। यसको मतलब अब भने अमेरिकाले इन्डियालाई साथ साथ होइन कि साथैमा त लाने, तर आफ्नो गाडीको डिकीमा राखेर लैजान चाहेको अमेरिकी दस्तावेजहरूले पुष्टि गरेका छन्। तर नेपाली पक्ष भने यसबारे अझ बढी चनाखो र अझै जिम्मेवार भएर प्रस्तुत भइसक्नुपर्ने थियो, तर यस्तो सम्भावना न त जनताकै तहमा देखिएको छ। यसैबीच अमेरिकी सिनेटको निर्णयको विवरण भयानक बनेर सार्वजनिक भएको छ। अब भुटानसँगै इन्डिया पनि अमेरिकी कारबाहीको तारोमा परेको यो रिपोर्टले नेपालका पूर्व सेनापति रुकमाङ्गत कटुवालको हविगत लज्जास्पद रूपमा सतहमा ल्याएको छ भने सुस्ता, लिम्पियाधुरा र कालापानी सहितका इन्डियाद्वारा अतिक्रमित क्षेत्रका जनताप्रति गद्दारी गर्नेहरूप्रति अर्को प्रश्न भने खडा भएको छ। आज हामी यिनै विषयमा विस्तृत चर्चा गर्दैछौँ। विषय प्रवेश गर्नुभन्दा पहिले इन्डियाको चरित्र र षड्यन्त्रका पुराना घटनाहरू स्मरण गरौँ। नेपाल कब्जाको रणनीति नै नेपालप्रतिको इन्डियाको नीति रहेको तथ्यहरू अन्तर्राष्ट्रिय स्तरबाटै सार्वजनिक भइसकेका छन्। इन्डियाले नेपालको धर्म, संस्कृति र राजनीति मात्र होइन, समग्र अर्थव्यवस्थासहित सम्पूर्ण रूपमा घुसपैठको जरा गाडिसकेको छ। गुप्तचरका पूर्व अधिकारीहरूको भनाइ मान्ने हो भने नेपालमा अशान्ति र चुनौती खडा गर्न सक्ने सबै शक्ति र समूहलाई इन्डियाले प्रत्यक्ष या अप्रत्यक्ष लगानी गरिरहेको छ। यसको सञ्जाल सङ्गठित गिरोहले गर्ने तस्करीको जालो जस्तै अत्यन्तै व्यापक हुन्छ। एक तहको व्यक्तिले अर्को तहका व्यक्तिलाई नचिन्ने गरी यहाँ हिन्दू धर्म र पूर्व राजालाई मात्र होइन, क्रिश्चियनहरूलाई पनि इन्डियन गुप्तचरले आफ्नो इसारामा चलाउने गरी संयन्त्र स्थापित गरिसकेको बताइन्छ। यद्यपि तल्लो तहका राजावादीहरू हुन् या विभिन्न लालच र भ्रममा परी धर्म परिवर्तन गरेर क्रिश्चियन भएकाहरू हुन्, उनीहरूलाई यो वास्तविकता कहिल्यै थाहा नहुन पनि सक्छ। विगतदेखि नै हेर्ने हो भने नेपालका मुस्लिमहरूलाई भड्काउन इन्डियाले कैयौं पटक प्रयास गरेको देखिन्छ, तर पनि ऊ असफल हुँदै आयो र पछिल्लो समय बर्मा र बङ्गलादेशका मुसलमानहरू इन्डियाले नियोजित रूपमा नेपाल छिराइरहेको छ र यसैको आडमा भविष्यमा नेपाल छिरेका इन्डियनहरूले नेपालमा अशान्ति मचाउन सक्ने अर्को छडी बोकेर बसिरहेको बताइन्छ। नेपालमा गुप्तचरी अनुभव सँगालेका वरिष्ठ गुप्तचरहरूको भनाइअनुसार हिन्दू धर्म र राजतन्त्रको आवरणमा इन्डियाले खुलेरै नेपालभित्र गतिविधि गर्दै आइरहेको छ भने क्रिश्चियनहरूको संख्या उल्लेख्य रूपमा नबढाए हिंसा भड्काउने तहमा झडपको स्थिति निर्माण नहुने भएकाले अमेरिकी आवरणमा नेपालका क्रिश्चियनहरूलाई पनि इन्डिया समेतले लगानी गर्दै आइरहेको छ भने मधेसवादको कार्ड हातमा बोकेर दिल्लीले फेरि पनि नेपालमा अर्को आन्दोलनको आगो सल्काउने योजना बनाइरहेको छ। बाँकी रिपोर्टका मुख्य शीर्षकहरू: भयानक सजायको आशयसहित अमेरिकी संसदले गरेको निर्णयको बेली विस्तार, पूर्व सेनापति रुकमाङ्गत कटुवाल कसरी नाइके ठहर भए विस्तृतमा देखाउनेछौँ। क्यानाडा प्रकरणमा फँसेको इन्डियालाई एकपछि अर्को झट्का लागेको छ। क्यानाडा काण्डलाई बिर्स्याउने गरी भुटान काण्डदेखि मालदिप्स काण्डमा दोषी ठहर भएपछिको हालत के होला? लज्जास्पद रूपमा देश निकाला हुँदाको अवस्था के होला? तर नेपाल सहितका इन्डियाका छिमेकी देशहरू जो इन्डियाको कठपुतलीको तहमा भूमिका खेलेको आरोप लाग्दै आएको छ, उनीहरू समेतलाई अमेरिकी सिनेटले संकेत गरेको देखिन्छ। यसबारे विस्तृत रिपोर्ट प्रस्तुत गरेका छौँ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अब अमेरिकी सिनेटको निर्णयको विषय चर्चा गरौँ। भुटानमा रहेका नेपाली भाषीहरूलाई सन् 1980 र 90 को दशकमा त्यहाँको शाही शासनले चरम अत्याचार गरी देश निकाला गरेको थियो। यति मात्र होइन, हत्या, बलात्कार र सम्पत्ति हरण सहित आगो लगाउने सम्मको हरकत त्यहाँको सत्ताले गरेको थियो।
यसरी देश निकाला गरिएका नेपाली भाषी भुटानीहरूलाई नेपालले शरण दिएर दशकौंदेखि राख्दै आएको छ र लामो समयसम्म व्यवस्थापन गर्न नसक्दा त्यस्ता हजारौं भुटानी शरणार्थीहरू नेपाल छोडेर तेस्रो मुलुकमा शरण लिन पुगिसकेका छन्। उनीहरूको मानव अधिकार र सामान्य मानवको हैसियतमा समेत बाँच्न नपाउनु मानव अधिकारको चरम उपहास हो। यस विषयमा सन् 2023 को मार्च 15 मा अमेरिकी सिनेटले निर्णय पारित गर्दै भनेको छ, यस्तो स्थिति सिर्जना गर्ने भुटानलाई जिम्मेवार बनाउन अमेरिकाले भूमिका खेल्नुपर्नेछ। तर ज्ञात रहोस्, भुटानबाट नेपाली भाषीहरूलाई लखेट्ने गरी चलाइएको नरसंहार प्रकरणमा इन्डियाको प्रत्यक्ष हात मात्र होइन, महत्त्वपूर्ण भूमिका थियो। अन्तर्राष्ट्रिय कानुन अनुसार शरणार्थीहरूको नजिकको देशमा शरण लिन पाउने अधिकार हुन्छ, तर इन्डियाले आफ्नो देशमा शरण नदिएको मात्र होइन, उसैको ट्रकमा हालेर नेपाल ल्याएर छोडिदिएको थियो। यसकारण यी तमाम विषयहरूमा नेपाली जनताको तर्फबाट परिणाममुखी आवाज उठाउन सक्ने हो भने यी तमाम घटनाहरूमा इन्डियालाई समेत सजाय हुन सक्ने बताइन्छ। अब मालदिप्सले चलाएको इन्डियन अत्याचार विरुद्धको अभियान स्मरण गरौँ। इन्डियाले 13 वर्षको अन्तरालमा जति सहयोग गर्यो त्यसको बहानामा उसका सैनिकहरू मालदिप्समा उतारेको थियो। सहयोगको बहानामा मालदिप्स छिरेका इन्डियन सेनाहरूलाई कैयौं प्रयास गर्दा पनि निकाल्न सकेन। जति गर्दा पनि इन्डियाले आफ्ना सैनिक फिर्ता लग्नै मानेन। त्यसपछि भने मालदिप्सले इन्डियाले दिएको तमाम सहयोग फिर्ता गरेको थियो। त्यसपछि इन्डियन सेनाले मालेको अखडा खाली गर्छन् भन्ने विश्वास गरिँदै आइएको थियो, तर पनि सम्भव भएन। सन् 2018 नोभेम्बर 17 मा राष्ट्रपति भएका इब्राहिम मोहम्मद सोलिहले जनताको लगातारको विरोधका बावजुद समेत इन्डिया विरुद्ध कडा निर्णय लिन सकेनन् र उनको विकल्पमा बहसहरू सुरु भए। जबरजस्ती कब्जा जमाएर राजधानीमा बसिरहेका इन्डियन सेनालाई देश निकाला गर्ने एजेन्डा सहित गत सेप्टेम्बरमा भएको राष्ट्रपतिको चुनावमा उम्मेदवारी दिएका मोहम्मद मोइजुले अत्यधिक बहुमत प्राप्त गरी विजय हासिल गरे लगत्तै इन्डिया बहिष्कार अभियान तीव्र रूपमा सुरु भएको छ। यसले इन्डियाको छिमेक नीतिको चरित्रलाई विश्वमाझ उदाङ्गो पारिदिएको छ भने इन्डिया एक पटक प्रवेश गर्यो भने निकाल्नलाई कति गाह्रो छ भन्ने उदाहरण पनि स्मरण गर्न सकिन्छ। त्यसो त इतिहासमा राणाकालदेखि राजतन्त्र हुँदै आजसम्म पनि इन्डियाले नेपालमा कानुन र विधि व्यवस्थालाई उल्लङ्घन गर्दै इन्डियाको रणनीतिक हिसाबले 3 दर्जनको हाराहारीमा विद्यालयहरू खोलिएका छन्। तिनीहरूले नेपाल विरुद्ध षड्यन्त्र गर्ने र जासुसी गर्ने तहमा काम गर्दै आएको अध्ययनले देखाउँछ। कुरा यतिमा मात्र सीमित छैन। इन्डियन आर्मीमा भर्ना भएका नेपालीहरूलाई पेन्सन वितरणको बहानामा इन्डियाले आजसम्म नेपालको 77वटै जिल्लामा उसका गुप्तचरी निकायहरू खडा गरिसकेको बताइन्छ। नेपाल सरकारले जति प्रश्न उठाए पनि डगमगाएको छैन भने जनताहरू बिकाउ भएका कारण यी तमाम विषयमा कहिल्यै नबोल्ने गोपाल किराँती बताउँछन्। यस्ता इन्डियन अत्याचारका विरुद्ध सचेत छन् भन्ने ठानिँदै आइएको नेपाली जनताले इन्डियाद्वारा अतिक्रमित आफ्नो भूभाग फिर्ताको प्रयासलाई निर्णायक तहमा पुर्याउन कहिल्यै सकेनन्। सरकार गलत होस् या सही भन्ने विषयको बहस पछि गरौँला। प्रधान सेनापति प्रकरणमा आफ्नो पदको रक्षाका लागि इन्डियन सेनालाई नेपाल बोलाएका पूर्व सेनापति अर्थात् तत्कालीन सेनापति रुकमाङ्गत कटुवाल आलोचित हुनु त परको कुरा भयो, उल्टै सम्मानित भएका थिए, सारा शक्तिको समर्थन पाएका थिए। यस कार्यका लागि नेपालका सबै राजनीतिक पार्टीहरूले कटुवाललाई साथ दिएका थिए। आन्तरिक विषयमा समेत विदेशी सेना आमन्त्रित गर्ने परिपाटी आखिर कति जायज हो? यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने विषयका लागि बीपी कोइराला र त्रिभुवनको कमजोरीले कालापानीबाट इन्डियन सेना हट्न नसकेको यथार्थ हाम्रा सामु जीवितै छ। जुनसुकै बहानामा भए पनि इन्डियन अधिकारीहरू सहित इन्डियन सेना नेपाल प्रवेश गरेको 2007 सालको क्रान्ति पछाडि नै हो। जसरी काङ्ग्रेस र राजा काठमाडौँ आए, उनीहरूसँगै इन्डियन बटालियन समेत आएको थियो। यसले नेपाललाई कहाँ पुर्याउँछ भन्ने यथार्थ पनि यो घटनाले देखाउँछ। मालदिप्सको घटना पनि हाम्रा सामु साक्षी छ।
कुरा यतिमा मात्र सीमित छैन। पशुपतिको पुजारी काण्डले पनि नेपालको एकताको हविगत फेरि पनि सतहमा ल्यायो भने इन्डियाको तागत र शक्ति छरपष्ट हुने गरी नेपालीहरूमाझ झल्किएर आयो। इन्डियाले नेपालको भूमि कहाँ र कति स्थानमा अतिक्रमण गरेको छ? अतिक्रमित भूमिहरूको जम्मा क्षेत्रफल कति हो? कालापानी र लिम्पियाधुरा मात्र होइन, कञ्चनपुरदेखि सन्दकपुरसम्मको अवस्था अहिले के छ? एक थरीले हिन्दू धर्मको आवरणमा इन्डियाको भक्ति भजन गाउने, अर्को थरीले क्रिश्चियन धर्मको आवरणमा पश्चिमाहरूको भक्ति भजन गाउने अनि कम्युनिस्टहरू भने कम्युनिस्टको आवरणमा चीनको भक्ति भजन गाउने। यसले हामीलाई आखिर कहाँ पुर्याउँछ? राष्ट्रिय समस्या आउँदा समेत नेपाली शक्तिहरूको एकता नहुनु नेपालको दुर्भाग्य भएको ठानिन्छ। यसो त संसारका सबै देशहरूको आफ्नै परराष्ट्र नीति छ, तर नेपालको न त इतिहासमा थियो न त आजसम्म प्रष्ट रूपमा परराष्ट्र नीति बन्न सकेको छ। यहाँ त दलगत र व्यक्तिगत रूपमा परराष्ट्र नीति निर्धारित हुँदै आइरहेको छ, जुन संसारमा कहीँ कतै पाइँदैन। राष्ट्रिय एकताकै कुरा गर्ने हो भने इन्डियाले आपूर्ति गर्दै आइरहेका पशुपतिनाथ मन्दिरका भट्ट मार्फत रले नेपाल विरुद्ध जासुसी गर्दै आइरहेको विभिन्न घटनाहरूलाई लिएर अनुमान गरिन्छ। तर नेपाली भट्ट राख्ने प्रयासलाई ज्ञानेन्द्र शाहदेखि नेपालका तमाम राजनैतिक पार्टीहरूले इन्डियाको समर्थन गर्दा असफल भएको तत्कालीन मन्त्री गोपाल किराँतीको अनुभव छ। यसो त इन्डियासँग नेपालको चौतर्फी व्यापार घाटा छ। व्यापार घाटा कतिसम्म छ भन्नका लागि मासिक करोडौं तलब दिनुपर्ने जोगी समेत इन्डियाबाटै आयात गर्दै आइरहेको छ। यद्यपि 2067 साल पछाडि भने पुजारीलाई दिने तलब, भत्ता र सुविधाहरू निश्चित गरिएको हो, तर त्योभन्दा पहिले भट्टहरूले मासिक करोडौं रकम झ्वाम पार्दै आइरहेको मन्त्री किराँती स्मरण गर्छन्। पशुपतिमा नेपाली भट्ट पुजारी राख्दा जसरी इन्डियाको मिडियादेखि सरकारसम्म एकैपल्ट नेपालका मन्त्री र समग्रमा सरकारमाथि खनिएको थियो, सोही तरिकाले नेपालका तमाम राजनीतिक शक्तिहरूदेखि राजपरिवारसम्म र कथित धार्मिक व्यक्तिहरू समेतले सरकारको विरोधमा नाराबाजी गरे र इन्डियाको पक्ष पोषण गरेका थिए। यही कारणले 9 महिनाको समयमै त्यस बेलाको सरकार ढल्न पुगेको अध्येताहरू बताउँछन्। नेपाली पुजारी राख्ने निर्णय गर्ने तत्कालीन मन्त्री गोपाल किराँती यसरी घटनालाई स्मरण गर्छन्। नेपालको राष्ट्रियता र आम सरोकारको विषयमा एकता कहिल्यै हुन सकेन, बरु दलाली गर्न प्रतिस्पर्धा गर्ने परिपाटीको विकास हुँदै आइरहेको छ। हिजो राजतन्त्र र राणा शासनका बेला भाइ भारदार बीच यो खालको परिपाटी थियो। अहिले गणतन्त्र आउँदा समेत त्यसको धङधङ्गी हराएको देखिँदैन। पशुपति मन्दिरमा नेपाली भट्ट राख्ने प्रयास गर्दा घटित प्रकरणमा दिल्लीका सबै मिडियाहरू, नेता, सांसद, सेना र कर्मचारीहरूले एक स्वरमा एकजुट भएर नेपाल सरकार विरुद्ध धम्कीहरू सार्वजनिक गरेका थिए। त्यस लगत्तै नेपालको राजपरिवारदेखि सबै पार्टीका नेता कार्यकर्ताहरूले उसै गरी सरकारको विरोध गरे, मन्त्रीको पुतला दोहन गरे। यद्यपि अहिले म प्रचण्ड नेतृत्वको माओवादी पार्टीमा छुइनँ, तर पनि त्यस बेला प्रचण्डले प्रयास गरेकै हुन्, साहस गरेकै हुन्, तर थेग्न भने सकेनन्। हुन त प्रचण्डको समेत मुटु डग्ने गरी उनीहरूले आक्रमणको प्रयास गरेका थिए। उक्त आक्रमणको प्रयासमा नेपाली शक्तिहरूले झनै बल थपिदिएका थिए। यसकारण पनि प्रचण्ड डराएको अनुमान गर्न सकिएला। आफ्नै देशका शक्तिहरू समेत लागेर कुनै विदेशी सरकारको पक्षपोषण गर्नु इतिहासमा कहीँ कतै नपाइएला, विश्वमा कहीँ कतै नपाइएला, तर नेपालमा भने यस्ता घटनाहरू सामान्य रूपमा घट्दै आएका छन्। जानकारहरूका अनुसार उग्र राष्ट्रवादको नारासहित इन्डियन विस्तारवादका विरुद्ध उत्रिएको माओवादी त्यस घटनापछि एकाएक कमजोर बन्न पुग्यो। उसको शक्ति लगातार घट्दै गयो, जनताहरूले मन पराउन छोड्दै गए। पछिल्लो समय राजनीतिमा टिक्नकै लागि माओवादीले इन्डियाप्रति नरम धारणा बनाउन थालेको अध्येताहरू बताउँछन्। यद्यपि यहाँ माओवादी मात्र होइन, जुनसुकै शक्तिले इन्डियन अत्याचारको विषयमा प्रश्न उठायो भने उसको पतन निश्चित छ, इतिहास हेर्दा हुन्छ, जुन हामीले देख्दै आएका छौँ। हुन त आन्तरिक शक्तिकै मुख्य हात भए पनि मदन भण्डारी हत्या प्रकरण होस् या नारायणहिटी राजदरबार हत्याकाण्ड, जहाँ राजा वीरेन्द्रको वंशनाश गरियो, तमाम घटनामा इन्डियाको हात रहेको अस्वीकार गर्ने लक्षणहरू कहीँ कतै नदेखिने अध्येताहरूको निचोड छ। इन्डियन अत्याचार विरुद्धको न्यायको अभियान अर्थात् नेपालीहरूको राष्ट्रियता यतिमै मात्र सीमित रहँदै आएको देखिन्छ। यसकारण नेपालको सर्वाङ्गीण विकासका लागि आन्तरिक शक्ति नै चुनौती रहेको गोपाल किराँतीको बुझाइ छ। तर यसलाई सुधार गर्नका लागि सचेतना सँगसँगै शिक्षा प्रणालीमा पनि व्यापक सुधार गर्नुपर्ने उत्तिकै आवश्यकता रहेको विश्लेषकहरू बताउँछन्। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। कालो किताबको विशेष रिपोर्ट निरन्तर जारी छ, हामीसँगै रहने प्रयास गर्नुहोला। हवस् त, नमस्कार।